संघर्षशील जीवन, गौरवमय संघर्ष, कार्यक्रम सम्पूर्ण आकाश।
संघर्ष अनि सफल जीवनमाथिको अन्तरङ्ग कुराकानी कार्यक्रम सम्पूर्ण आकाश।
नमस्कार, रेडियो अन्नपूर्ण नेपालको साप्ताहिक कार्यक्रम सम्पूर्ण आकाशमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित भएकी छु मुना बोहरा। यो कार्यक्रम तपाईले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जसँगै www.radioannapurnanepal.com बाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज हामीले साहित्यिक क्षेत्रमा लोकप्रिय स्रष्टा निलम कार्की निहारिकासँग कुराकानी गर्दैछौं। नर्सिङ शिक्षा पढेर स्वास्थ्य पत्रकारिता र शिक्षण पेसामा केही वर्ष बिताउनु भएकी निलम कार्की निहारीका नेपाली साहित्यिक क्षेत्रको लोकप्रिय स्रष्टा हुनुहुन्छ। कविता लेखनबाट साहित्यमा प्रवेश गर्नुभएकी उहाँ कथा र उपन्यास लेखनमा चर्चित मानिनुहुन्छ। चिरहरण र योगमाया जस्ता उपन्यास लेखेर चर्चाको शिखरमा रहनु भएकी कार्कीसँग उहाँको संघर्ष र सफलतामाथि कुराकानी गर्दैछौं। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार अनि धेरै धेरै धन्यवाद यहाँलाई।
तपाई विगतलाई फर्केर हेर्दा कस्तो पाउनुहुन्छ? तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो?
मेरो बाल्यकाल म पाल्पाको गोठादी भन्ने ठाउँमा म जन्मिएको र म 8 क्लाससम्मको अध्ययन मैले गाउँमै गरेको श्री किसान माध्यमिक विद्यालयमा र त्यस कारणले गर्दा म अब 8 क्लास पढ्दासम्म म गाउँमै एकदमै ग्रामीण क्षेत्रमा हुर्किएको हो।
हजुर,
आम ग्रामीण मानिसहरूको बच्चाहरूको दिनचर्या जस्तो छ त्यस्तै अलिकति पृथक के छ भने गाउँमा हुर्किए पनि मेरो आमा त्यो ठाउँमा पढाउन बस्नु भएको थियो। त्यस कारणले गर्दा हामीसँग अक्षरको खेती थियो। अरू जस्तै ग्रामीण क्षेत्रमा खेतीपातीको कामहरू हुन्छ त्यो काम चाहिँ हामीसँग थिएन। बिहानदेखि साँझसम्म हाम्रो चाहिँ काम भनेको पढ्ने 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 जस्तो हुन्थ्यो। त्यसरी हुर्किएको म।
गाउँमा अरूको चाहिँ खेतीपाती अथवा किसान हुँदाखेरि पनि तपाईँको मम्मी चाहिँ आमा चाहिँ शिक्षण पेसामा भएकोले गर्दाखेरि तपाईँहरूले चाहिँ पढ्ने अवसर चाहिँ राम्रो पाउनुभयो होइन?
हजुर, त्यहाँ चाहिँ हामी खास आमा त्यहाँ भएको कारणले गर्दा आमाले त्यहाँ अध्यापन गर्ने कारण भएको कारणले गर्दा हामी त्यस ठाउँमा बसेको थियौँ। त्यस कारणले हाम्रो त्यो ठाउँमा घर, आफ्नो घर पनि थिएन होइन। त्यस कारणले गर्दा आमा पढाउन जाने आउने अनि हामीलाई पढाउने त्यस खालको वातावरण थियो।
जे होस् बाल्यकाल तपाईँको राम्रै भयो,
एकदमै एकदम स्मरणको योग्य छ। हजुर,
अहिले पनि सम्झना त आउँछ नि होइन?
एकदमै। मैले त्यस कारणले गर्दा एउटा सानो गीत पनि लेखेको थिएँ, यहाँ घुमे उहाँ घुमे घुमे धेरै ठाउँ, सबैभन्दा राम्रो लाग्यो जन्मिएको गाउँ भनेर लेखेको पनि छु। मलाई त सबैभन्दा त्यो समय नै सुन्दर लाग्छ।
अब तपाईँ चाहिँ चिकित्सा अध्ययन गर्नु भएर पनि त्यस क्षेत्रमा लाग्नु भएन, किन लाग्नु भएन?
हजुर, कस्तो थियो भने म 8 क्लाससम्म त्यहाँ पढिसकेपछि मैले 9 र 10 पाल्पाबाट पढेँ र पाल्पामा पढ्दै गर्दा मलाई एकदमै त्यहाँ मिसन हस्पिटल छ होइन पाल्पामा, अनि त्यसको साथसाथै मेरो एकजना दिदी पनि त्यहाँ सिनियर दिदी पनि नर्सिङ पढेको हुनाले मलाई एकदमै नर्सिङ पढ्न मन लाग्यो र म नेपालगञ्जमा स्टाफ नर्सको अध्ययन गरेँ 3 वर्षसम्म।
हजुर
र पछि म यहाँ आइसकेपछि म केही समय छोटो समयसम्म चाहिँ मैले काम गरेँ।
हजुर,
मेरो रिजल्ट आउनुभन्दा अगाडि पनि एकछिन काम गरेर रिजल्ट आइसकेपछि पनि 5 महिना जति मैले नेपाल मेडिकल कलेजमा काम गरेँ र त्यसपछि म केही समय 2 वर्ष जति मैले अनमीहरूलाई चाहिँ अध्यापनको काम पनि गरेँ। एकदमै चटक्कै त्यससँग चाहिँ सम्बन्धित नभएको चाहिँ होइन, मैले काम गरेँ। र त्यसपछि म चाहिँ रेडियो नेपालमा आबद्ध भएँ र मैले आफ्नो अध्ययन पनि अलिकति चेन्ज गरेँ। मैले एजुकेसन यता नर्सिङतिर छोडेर मैले चाहिँ एजुकेसनतिर लागेँ। त्यसले गर्दाखेरि नर्सिङ पेसासँग आबद्ध भइरहन सकिनँ लामो समयसम्म। पछि बाहिर गइसकेपछि, अमेरिकामा गइसकेपछि फेरि मैले मेरो लाइसेन्स एक्जाम दिएर 10 महिना फेरि त्यहाँ गएर पनि काम गरेँ,
ए अमेरिका गएर पनि नर्सिङ क्षेत्रमै काम गर्नुभयो।
केही समय काम गरेँ।
अब साहित्यले चाहिँ व्यावसायिक कामलाई निस्तेज पारेको हो के लाग्छ तपाईँलाई?
त्यसो पनि नभनौँ होला, किनभने साहित्यले व्यावसायिक पेसा भन्नाले म साहित्यमै हुँदै साहित्य पनि एक प्रकारको अहिले त व्यावसायिक हुँदै गइरहेको अवस्था छ होइन। अर्को कुरा म साहित्य नै भएको कारणले गर्दा, साहित्यमै रुचि भएको कारणले गर्दा मैले रेडियो नेपालमा साहित्य संचार कार्यक्रम सञ्चालन गर्न हाम्रो भर्खरै दिगम्बत हुनुभएको छ मेरो अग्रज, मेरो श्रद्धेय अग्रज दाहाल दिदी, उहाँ सरसँग मैले काम गर्न पुगेको थिएँ रेडियो नेपालमा।
हजुर हजुर
म साहित्यमा रुचि भएको कारणले गर्दा मैले त्यसलाई व्यवसाय गराउन पुगेको थिएँ भन्छु म। त्यस कारणले गर्दा त्यो नर्सिङ पेसालाई चाहिँ विस्थापन गरेको चाहिँ हो भन्छु म मेरो आफ्नो, किनभने म यतातिर लागेँ र एजुकेसनतिर लागेँ, म अध्यापनतिर लागेँ, तर साहित्यमै लागेको कारणले मात्रै हो चाहिँ मैले भन्न सक्दिनँ।
हजुर, तपाईँको अरू बाध्यताहरू पनि अथवा तपाईँको थप इच्छा चाहनाहरू पनि बढ्दै गएकोले त्यस्तो भयो होइन?
हजुर, मलाई खास अध्यापनमा पनि रुचि भएपछि त्यस कारणले गर्दा मैले मास्टर्स गरिसकेपछि मैले कलेजमा पढाउन थालेँ होइन।
हजुर
त्यसपछि मैले साहित्यमा रुचि भएको कारणले गर्दा फेरि मैले नेपालीमा मास्टर्स गरेँ। त्यसपछि पनि मैले दुईवटा विषय पढाउँथेँ होइन कलेजमा, र साथसाथै म मिडियातिर पनि म आबद्ध भएँ। र नर्सिङ पेसामा मलाई सबैभन्दा गाह्रो चाहिँ भन्नुपर्दा 6 घन्टाको त्यो जुन खालको ड्युटी थियो नि, त्यो ड्युटी प्लस नाइट ड्युटी पनि गर्नुपर्ने थियो अगाडिको समयमा, त्यो मलाई एकदमै गाह्रो पनि भयो।
हजुर।
किन त्यस कारणले गर्दा पनि हो कि भन्छु म, तर मसँगै जवाफ छैन वास्तवमा भन्यो भने म किन नर्सिङ पेसामा अहिले आबद्ध भइराख्न सकेको छैन भनेर।
महिलाहरूलाई रातिको ड्युटी त एकदमै गाह्रो हुन्छ भन्ने कुरा त अहिले पनि आइरहेको छ, तर अब बिमारीहरूको हेरचाह गर्नको लागि गाह्रो भएर पनि भएन होइन।
हजुर हजुर
जुन महिलाहरूको अब जुन काम गर्नुपर्ने कामको समस्या त छँदैछ, तर अन्य चाहिँ समस्याहरू महिलालाई चाहिँ अलिक बढी हुन्छ भन्ने पनि सुनिन्छ नि त अहिले।
हजुर। अनि रातिको ड्युटी त अब 24 घन्टाको ड्युटी वास्तवमा भन्यो भने नर्सिङ पेसा एकदमै चुनौतीको पेसा हो भन्छु म होइन।
हजुर
24 घन्टा किन ड्युटी छोडेर म एकछिनको लागि म बाहिर जान्छु है भनेर अरू पेसामा केही काम पऱ्यो भने पनि निस्किन सक्ने अवस्था हुन्छ नि। आफ्नो बिरामी लिइसकेपछि आफूले ह्यान्डओभर नगर्दासम्म त्यो बिरामी आफ्नो हुन्छ। त्यस कारणले गर्दाखेरि नर्सिङ पेसा भनेको एकदम चुनौतीको पेसा हो भन्छु। तर म यो रातिको ड्युटीमा चाहिँ मलाई अलिकति आफ्नै शारीरिक रूपमा पनि मलाई अलिकति गाह्रो भएको कारणले गर्दा म रातिको ड्युटी गर्नै नसक्ने भएँ। तर रोटेसनमा चाहिँ गर्नुपर्थ्यो। त्यस कारणले गर्दा म नर्सिङसँग नछुटौँ भनेर फेरि म पढाउन पनि लागेँ होइन, पढाउन लागेँ।
हजुर,
र पढाइसकेपछि मैले एमएड बिएड गर्दा गर्दै मैले पढाउँदा पढाउँदै म यहाँले भन्नुभयो साहित्यमा रुचि भएको कारणले रेडियो नेपालमा आबद्ध हुन पुगेँ। र आबद्ध भइसकेपछि मेरो एजुकेसनलाई पनि सँगसँगै लानुपर्ने थियो। मैले एकातिर रेडियो नेपालमा काम गर्थेँ, अर्कोतिर मेरो चाहिँ बिएड एमएडको पढाइ थियो। त्यस कारणले गर्दा पनि मैले दुईतिरलाई चाहिँ सँगसँगै लानुपर्ने, पढाइ र कामलाई सँगसँगै लानुपर्ने हुँदा पनि नर्सिङ पेसासँग म भइराख्न सकिनँ, आबद्ध भइराख्न सकिनँ।
लानुपर्ने। हजुर हजुर। अब तपाईँ अहिलेको ठाउँमा पुग्नु भएको छ होइन, यो ठाउँमा पुग्नलाई चाहिँ तपाईँले त धेरै समस्याहरू झेल्नु पर्यो होला। कस्ता खालका समस्याहरू चाहिँ तपाईँले बढी झेल्नु पर्यो?
समस्या भन्नाले चुनौतीहरू त आउँछन्, तर बिस्तारै बिस्तारै मैले चाहिँ कर्ममा विश्वास गर्छु होइन, आफूले काम गर्दै जानुपर्छ भन्ने कुरा।
हजुर
अब यो ठाउँमा पुग्छु त्यो ठाउँमा पुग्छु मेरो गन्तव्य चाहिँ थिएन होइन। मैले आफ्नो रुचिमा अलिकति दायित्वबोध हुँदै आफूलाई चाहिँ अग्रसर गराउँदै लिएर गएँ। त्यसमा चाहिँ एकदमै ठुलो ठुलो समस्या मलाई आयो त म भन्न सक्दिनँ होइन, भन्न पनि मिल्दैन मैले। त्यस कारणले गर्दा मैले जस्तै पढ्दै काम गर्दै गरेँ।
हजुर।
मैले रेडियो नेपालमा पहिला चाहिँ मैले नर्सिङ पेसासँग आबद्ध भएर काम गरेँ केही समय। त्यसपछि म रेडियो नेपालमा काम गर्दै मैले चाहिँ आफ्नो मास्टरसम्मको अध्ययन पुरा गरेँ। त्यसपछि म नेपाल टेलिभिजनमा आबद्ध भएर काम गरेँ। त्यहाँ पनि मैले राम्रै वातावरण पाएँ काम गर्नको लागि। र त्यही समयमा मैले एकातिर काम गर्दै साहित्य सिर्जनालाई सँगसँगै लाँदै फेरि मैले यता नेपालीमा स्नातकोत्तरतिरको मैले पढाइलाई चाहिँ पुरा गर्नु पर्थ्यो। त्यसरी धेरैतिर पढ्दै काम गर्दै आफ्नो सिर्जना पनि गर्दै गर्दाखेरि अप्ठ्यारोहरू हुन्थ्यो। तर त्यसमा चाहिँ मैले एकदमै ठुलो ठुलो चुनौती पार गरेँ भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
जुन समस्याहरू थियो त्यसलाई चाहिँ तपाईँले आफ्नो अघि बढाउने खालको कुरा हो भनेर त्यसलाई समाधान गर्दै जानुभयो होइन?
हजुर, ठुलो ठुलो चुनौती त मेरो सामु आएन। तर भनौँ न तपाईँ टाइमकै कुरा गर्दा म कलेज जानुपर्ने, म चाहिँ काम पनि गर्नुपर्ने, त्यसपछि मैले चाहिँ अब साहित्य सिर्जना यस्ता कार्यक्रमहरू पनि हुने हुँदाखेरि समयको तालमेल मिलाउन एकदमै गाह्रो हुन्थ्यो। त्यो प्रकारको समस्या त हुन्थ्यो। तर काम गराएको सिलसिलामा मैले त्यस्तो जस्तै केही समय चाहिँ जस्तै रेडियो नेपालमा काम गर्दाखेरि चाहिँ दाहाल सर हुनुहुन्थ्यो। हामीले काम गर्दाखेरिको चुनौतीकै कुरा गर्नुहुन्छ भने त्यो समयमा अलिकति हाम्रा रचनाहरू चाहिँ राम्रोसँग चाहिँ प्रसारण हुन सक्थेन। त्यस्तो बेला हाम्रा कठिनाइहरू आउँथ्यो, तर त्यसलाई पनि हामीले समाधान गर्थ्यौँ। तर यस्तो कि मैले काम गर्दा एकदमै ठुलो ठुलो चुनौती चाहिँ भोग्नु पर्यो भन्ने कुरा चाहिँ मलाई लागेको छैन।
तपाईँलाई लाग्दैन,
तर समय मिलाउन चाहिँ मलाई एकदमै गाह्रो हुन्थ्यो।
तर व्यवस्थापन गरेर यो ठाउँसम्म आइपुग्नु भइरहेछ होइन।
हजुर हजुर,
अब महिलालाई अगाडि बढ्न त गाह्रो छ भनिन्छ, अहिले तपाईँले भन्नुभयो समस्या व्यवस्थापन, अब जस्तै पुरुषकै दाँजोमा पनि अलिकति महिलाले धेरै समय चाहिँ खर्चिनु पर्ने, घरको काममा, आफ्नो पढाइ भयो, त्यसै गरी आफ्नो काममा, हरेक कुरामा चाहिँ अलिकति बढी महिला चाहिँ सक्रिय हुनुपर्छ भन्ने कुरा हुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, महिलालाई अलिक गाह्रो हुन्छ?
एकदमै अलि होइन बेसरी गाह्रो हुन्छ होइन। किनभने हामीले आर्थिक रूपमा पुरुषसँग साझेदारी गरेका छौँ होइन।
हजुर
अब एजुकेसन पनि हामी सँगसँगै छौँ, बाहिर काम गर्दा पनि हामी सँगसँगै छौँ। आर्थिक, राजनैतिक, सामाजिक सबै रूपमा हामीले चाहिँ पुरुषसँग हातेमालो गरेर हिँडेको अवस्थामा यदि पुरुषले जुन घरायसी काममा अलिकति अब त्यहाँनिर कहाँनिर तालमेल मिलेको छैन भन्छु भने म घरायसी काममा चाहिँ अलिकति तालमेल मिलेको छैन। यदि घरायसी काममा पनि पुरुष चाहिँ हामीसँग साझेदारी गरिदिएको अवस्थामा चाहिँ हामीलाई धेरै सहज हुन्छ। नत्र भने हामीले बाहिरको काममा हिजो पुरुषले मात्रै गर्ने हो भन्ने काममा त हामी सँगसँगै छौँ नि उहाँहरूको काममा हामीले सँगसँगै साथ दिएका छौँ भने हाम्रो लागि भनेर छुट्याइएका चाहिँ यावत कामहरूमा चाहिँ पुरुषको साथ भयो भने चाहिँ एकदमै सहज हुन्छ नारीलाई भन्ने कुरा चाहिँ मैले आफूले अनुभव गरेको कुरा हो।
हजुर। साथ भएपछि नारीले आफूले चाहेको कुराहरू गर्नलाई अझै सहज हुन्छ र अझै जुन माथि अब पुग्न आफ्नो त्यो जुन गन्तव्यमा पुग्न सक्ने छ उसले त्यो गन्तव्यमा पुग्नलाई चाहिँ सहयोग भयो भने अझै सजिलो पनि हुन्छ हैन?
हुन्छ पक्कै पनि। एउटा त मानसिक रूपमै जुन पुरुषबाट चाहिँ सपोर्टको आवश्यकता पर्दछ होइन, परिवारबाट चाहिँ सहयोग भएन भने त एकदमै गाह्रो हुन्छ।
हजुर
तर परिवारबाट सहयोग हुँदा हुँदै पनि कति यस्ता कुराहरू छन्, अझै परिवर्तन चाहिँ कहाँनिर हुनुपर्छ भन्दा चुलो चौकोमा पनि अलिकति परिवर्तन चाहिँ हुनैपर्छ भन्ने मलाई लाग्छ। म एउटा सानो उदाहरण दिन्छु। केही अगाडि म बुटोलको एउटा टेलिभिजनमा म कार्यक्रम इन्टरभ्यू दिन गइरहेको थिएँ। अनि उहाँले कार्यक्रम सञ्चालक जुन प्रस्तुता सञ्चालक हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भने हामी साँझमा 6 बजे कार्यक्रम रेकर्ड गरौँ भन्नुभयो। मैले कहिले पनि टेलिभिजनको कार्यक्रम 6 बजे रेकर्ड गरेको थिएन होइन। मलाई अचम्म लाग्यो। अनि त्यसपछि मलाई अचम्म त लाग्यो, अर्को कुरा चाहिँ ठिकै हो जस्तो पनि लाग्यो, मैले पनि घरको कामकाज सकाउँछु भन्ने लाग्यो। अनि पछि उहाँले चाहिँ लिन म आफै पिकअप गर्न आउँछु भन्नुभयो, लिन आउनुभयो। अनि त्यति बेला मेरो श्रीमानले के भन्नुभयो भने तिमीले सक्दैनौ भने जाऊ जाऊ छोडिदेऊ, हामी होटलमा खाउँला भन्नुभयो कि। पुरुषहरू अहिले तैँले पकाएर जानुपर्छ भन्ने अवस्था छ, होटलमा खानु खान्छ खाएर पनि सहयोग गर्न त तत्पर छन् नि होइन। तर त्यति बेला म पकाइदिन्छु भनेको भए मलाई घर छोडेर निस्किन सजिलो हुन्थ्यो होला, पाक्दै गरेको खाना छोडेर।
हजुर
अनि मैले मलाई लिन आइसकेपछि पिकअप गर्न आइसकेपछि मेरो उहाँ साथीलाई मैले के भन्नु भने पर्खिनु, मेरो कुकरले सिठी लगाउनु लाग्छ, 5 मिनट मलाई समय दिनु, म ग्यास बन्द गरेर झर्छु भने। त्यस कारणले गर्दा त्योसम्मको सहयोग भएको छ, पुरुषबाट नभएको होइन। मेरै कुरा अनि उहाँको कुरा गर्दा पनि उहाँले साँझमा आउनु, साँझमा रेकर्ड गर्नुको कारण के रहेछ भने कामहरू सबै भ्याएर उहाँ साँझ आउनुहुँदैछ, घरको परिवारलाई सासू ससुरा सबैलाई खाना दिएर भएर आउनुहुँदैछ। तर उहाँको श्रीमानले चाहिँ गरिदिनु के हुनुहुँदैछ भने पिकअप ड्रप होइन, साँझमा उहाँ ड्राइभ गरेर आउनुभएको थियो, उहाँले हामीलाई स्टुडियोसम्म पुर्याइदिनु भयो।
हजुर
पछि चाहिँ कार्यक्रम सकेपछि उहाँ राति 9:30 बजे उहाँ पिकअप पनि गर्न आउनु भने आज यस प्रकारको सहयोग यहाँसम्म पुरुषहरू पुगेका छन्, त्यो एकदमै सुखद पक्ष हो।
हजुर
त्यहाँसम्म पुरुष पुगिसकेका छन्। तर त्योभन्दा अलिकति बढेर हामीलाई चुलो चौकोमा पनि अलिकति साथ भयो भने चाहिँ एकदम सजिलो हुन्छ। फेरि महिलाहरूलाई चाहिँ जति के भन्छ अधिकार दिए पनि नहुने भन्ने हिसाबले लिनु होला पुरुष वर्गले, यहाँनिर मैले जोड्न चाहेँ। तर पनि मैले आफूले अनुभव गरेको कुरा चाहिँ सबैतिर अहिले सहयोग भइराखेको छ।
हजुर।
यदि त्यो सहयोग चाहिँ घरभित्र पनि अलिकति सहयोग भयो भने चाहिँ एकदम सुनमा सुगन्ध हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो गर्नै पर्छ भन्ने चाहिँ हुँदैन, तर जस्तो अब चाहिँ श्रीमतीले केही काम गरिरहेछ घरभित्र भने श्रीमान चाहिँ त्यत्तिकै बस्नुभन्दा अलिकति उसले पनि सक्ने सहयोग गर्यो भने अझ राम्रो हुन्छ होइन। परिवार राम्रो भएपछि त समाज राम्रो भयो, देश राम्रो भयो, परिवारबाटै त हुने हो नि होइन सबै कुरा।
पक्कै पनि जस्तै हामीले उदाहरणको रूपमा म लेख्न लागेको छु अथवा कुनै नारी स्रष्टाले लेख्न लागेको छ भने उसलाई चाहिँ कति बेला परिवारलाई चाहिँ बिचमा रोकेर मैले चाहिँ कसलाई चिया खाना दिनुपर्ने हो, नास्ता खाना दिनुपर्ने, उसले आफ्नो लेख्दै रहेको अवस्थामा पनि उसले चाहिँ त्यहीँनिर कलम चाहिँ बिसाउनु पर्ने हुन्छ भने यदि पुरुषले उसको कुनै पनि महिलाको श्रीमानले घरमा चाहिँ लेख्न लागेको छ भने आज उहाँले लेखिराख्नु भएको छ, हल्ला गरिदिनु हुँदैन, ढोका थुनिदिउँ अनि टाइम टाइममा उहाँलाई चिया लैदिउँ, पानी लैदिउँ भनेर हामीले सघाएको हुन्छ। हामीले महिलाले अहिलेसम्म पनि कुनै पनि लेखक महिलाले त्यसरी लेखिरहेको अवस्थामा पुरुषबाट चिया पानीको अपेक्षा चाहिँ राख्न सकिन्छ जस्तो मलाई चाहिँ लागेको छैन। कोही त्यस्तो भाग्यमानी हुनुहुन्छ भने चाहिँ म भन्न सक्दिनँ भन्नाले त्यो अवस्था छ। त्यस कारणले त्यो खालको पनि अलिकति सहयोग भयो भने त झन् कति राम्रो हुन्थ्यो होला भन्ने लाग्छ मलाई।
श्रोता, तपाई यति बेला रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जमा कार्यक्रम सम्पूर्ण आकाश सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी साहित्यिक क्षेत्रमा लोकप्रिय स्रष्टा निलम कार्की निहारिकासँग कुराकानी गरिरहेका छौं। कार्यक्रममा पुनः स्वागत छ तपाईलाई।
यहाँलाई पनि पुनः धन्यवाद।
साहित्यमा लाग्ने प्रेरणा चाहिँ तपाईलाई कसरी आयो त?
प्रेरणाको कुरा गर्दा मैले बाल्यकाल मेरो गाउँमा व्यतीत गरेको भन्ने कुरा मैले यहाँनिर अवगत गराइसकेको छु। म गाउँमा हुँदाखेरि हुर्किराख्दाखेरि मेरो आमा प्रथम प्रेरणा त म उहाँलाई भन्छु। उहाँले कथा कविता भन्दै गर्दाखेरि र गाउँको हुर्काइको क्रममा त्यहाँको चाहिँ लोककथा भन्ने चलन, त्यसपछि चाहिँ स्वस्थानी वाचनका कुराहरू आदि इत्यादि कारणले गर्दाखेरि चाहिँ म यसप्रति आकर्षित हुँदै गएको हो। र मुख्यतया भन्नुपर्दा त मेरो आमा नै हो मुख्य प्रेरणा।
बाल्य अवस्थादेखि नै तपाईँलाई चाहिँ आमाले पढेको अथवा त्यो स्वस्थानी पढेको हरेक कुरा चाहिँ तपाईँलाई मन पर्न थाल्यो, त्यति बेला नै तपाईँलाई साहित्यमा लाग्छु भन्ने थियो?
लाग्छु भन्दा भन्दा सिर्जना गर्न मन लाग्थ्यो, साहित्यमा लाग्छु लाग्दिनँ। अब त्यति बेला त साहित्य नै के हो भन्ने कुरा पनि त थाहा थिएन नि होइन, तर सिर्जना मन पर्थ्यो।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै म पनि लेख्छु भनेर लेख्न थालेँ होइन, त्यसरी चाहिँ सुरु भएको थियो।
हजुर।
तपाईँले चिरहरण र योगमाया लेख्नु भएको छ होइन, यसको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर, पछिल्लो समयको मेरो उपन्यास योगमाया अहिले पछिल्लो समयको, त्योभन्दा अगाडि मेरो चिरहरण आएको थियो र चिरहरण पनि मेरो आमाकै प्रेरणाबाट, मुख्यतः मेरो आमाको प्रेरणाबाट आएको उपन्यास हो। त्यसमा चाहिँ अब मैले मिथकलाई चाहिँ आधार बनाएर लेखेको उपन्यास हो र अहिलेको पछिल्लो समयको उपन्यास योगमाया, जुन चाहिँ नेपालको एउटा विभूति भन्छु म होइन, उहाँको सन्दर्भमा उहाँको जीवनमा आधारित भएर लेखेको एउटा ऐतिहासिक उपन्यास हो र सबैजनाले योगमायालाई बुझौँ एकचोटि भन्छु म यति बेला।
हजुर। कविता लेखिरहनु भएको तपाईँ होइन, पछिल्लो दिनहरूमा उपन्यासमा व्यस्त हुनुहुन्छ, किन यस्तो भयो?
हजुर, त्यो प्रश्न चाहिँ मलाई धेरै आइराख्ने प्रश्न हो। मैले सबैभन्दा पहिला मैले जीवनमा जान्दा नजान्दै पहिला मैले उपन्यास लेखेँ र सबैभन्दा सुरु त मैले कविताबाटै गरेको होइन। मैले 6 क्लासमा पढ्दा मेरो पहिलो कविता प्रकाशित भएको थियो र त्यसपछि केही समय साना कविताहरू पनि, छोटा कविताहरू पनि लेखेँ, मुक्तक पनि लेखेँ होइन।
हजुर।
अनि त्यसपछि मैले प्रकाशनको हिसाबले चाहिँ त्यसपछि पुस्तकको हिसाबले मेरो उपन्यास आयो र उपन्यास आइसकेपछि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि म साहित्य संसार कार्यक्रममा आबद्ध भएँ र त्यति बेला कार्यक्रमहरूमा त्यसपछि त साहित्यिक कार्यक्रमहरूमा जान लाग्यो। जाँदाखेरि चाहिँ अनि कविता चाहिँ त वाचन गर्नको लागि पनि लेख्नै पर्ने भयो। त्यसपछि मैले कविता लेखेँ र कविता लेखिरहँदा मैले केही पुरस्कारहरू पनि राष्ट्रिय स्तरका पुरस्कारहरू प्राप्त गरिसकेपछि ए म कविता लेख्न सक्ने रहेछु भन्ने एक प्रकारको चाहिँ अझै आत्मबल बढ्यो र कविता लेख्दै रहेको थिएँ।
हजुर।
लेख्दै गर्दा 63तिर पुग्दा, 62तिर पुग्दा, 62 सालतिर चाहिँ मैले कथा, मैले जब त्यसमा कथाहरू चाहिँ पढाएँ, मैले चाहिँ 11-12 कक्षाको बच्चाहरूलाई मैले जुन नेपालीमा स्नातकोत्तर गरिसकेपछि मैले कथाहरू पढाएँ। त्यति बेला मलाई कथा लेख्न मन लाग्यो होइन।
हजुर।
त्यसपछि मैले कथा त पहिला एक दुईवटा लेखेको थिएँ, तर सङ्ग्रहको रूपमा मलाई निकाल्न मन लाग्यो र मैले हवन भन्ने कथा सङ्ग्रह निकालेँ। निकालिसकेपछि अनि त्यसपछि मैले लामो समयसम्म, सायद 10 वर्ष मैले किताब प्रकाशन गरेको, 10 वर्षसम्म मैले प्रकाशन गरेको थिएन। पछि चाहिँ अनि कविताहरू समेटेर एउटा कविता सङ्ग्रह पनि निकालौँ न भनेर एउटा कविता सङ्ग्रह पनि मेरो प्रकाशित भयो र एउटा लामो कविता पनि निक्ल्यो। र त्यसपछि चाहिँ म बेली कथा सङ्ग्रह लेखेँ होइन।
हजुर।
लेखिसकेपछि चाहिँ म उपन्यासमा लागेँ, अर्की आएँ, त्यसपछि योगमा चिरहरण अनि योगमाया उपन्यासहरू आए। मलाई कविता लेख्न इच्छा छ, कविता सुन्न त मलाई धेरै नै मनपर्छ होइन।
हजुर।
म कविता कार्यक्रम, यदि कविता वाचनको कार्यक्रम छ भने अन्तिमसम्मै कविता सुन्न रुचाउने मान्छे हो। मलाई कविता सुन्न एकदमै मनपर्छ। त्यस कारणले गर्दाखेरि अहिले पनि मलाई लेख्न इच्छा छ, तर हुँदाहुँदै पनि आख्यानले चाहिँ एकदमै लामो समय खान्छ, लामो समय लिन्छ र आख्यानलाई चाहिँ एकदमै बोकेर हिँडिराखेको हुन्छ। त्यो बोकेर एकदमै हिँडिराखेको अवस्थामा चाहिँ अरू सिर्जना गर्न चाहिँ एकदम गाह्रो हुन्छ। मेरो आफ्नो कुरा गर्दा मलाई चाहिँ आख्यानले लामो समयसम्म लिइराख्ने हुनाले, म त्यसैमै डुबिराख्ने हुनाले मलाई अरू सिर्जनापट्टि चाहिँ अलिकति अप्ठ्यारो स्थिति भएको हो। तर म कविता लेख्दै नलेख्ने होइन, मलाई कविता लेख्ने इच्छा पनि छ, सुन्ने इच्छा पनि छ, तर मेरो समयको कारणले गर्दा पक्कै पनि लेख्छु म कविता।
आगामी दिनमा पनि लेख्नुहुन्छ होइन? अब तपाईँका उपन्यास या कथामा चाहिँ महिला पात्रलाई नायक बनाएको हुन्छ होइन, पुरुष प्रधान समाज भएका कारण यसो गर्नुभएको हो कि तपाईँको लेख्ने शैली नै हो यो?
हजुर, मेरो जस्तै बेली कथा सङ्ग्रह बाल मनोविज्ञानमा आधारित कथा सङ्ग्रह हो, त्यस्तै मेरा कथाहरूमा नारी पात्रहरू केन्द्रीय पात्रका रूपमा चाहिँ उपस्थित भएका छन्।
हजुर।
त्यो के रहेछ भने समाजबाट कथा अहिले हामीले केलाई चाहिँ सम्बोधन गर्ने अथवा के कुरालाई उठाउने भनेर हेर्दाखेरि चाहिँ जस्तै जनसङ्ख्याको हिसाबले हेर्दाखेरि पनि त हामी कम छैनौँ नि होइन।
महिला पुरुष भन्दा बढी छन् होइन?
हजुर हजुर, त्यस कारणले गर्दा पनि सामाजिक जुन त्यो परिवर्तनका कुराहरू गर्दाखेरि पनि हो पुरुषका कुराहरू पनि आउनुपर्छ, नआउने होइन।
हजुर।
तर समाजभित्र त मैले त समाज लेखेको, समाजभित्र नारी छन् र नारीका भोगाईहरू, नारीका समस्याहरू चाहिँ यथावत छन्।
हो,
अलिकति केही परिवर्तनका धर्साहरू देखिए तापनि उसका समस्याहरू, उनका समस्याहरू यथावतै भएको मलाई लाग्छ। केही परिवर्तन त छ होइन, यहाँनिर मैले परिवर्तन नै छैन भन्न सक्दिनँ।
छैन भने त होइन, तर पनि जति बाहिर देखिन्छ परिवर्तनको कुरा गरिन्छ, तर भित्र हेर्ने हो भने महिलाको अवस्था त त्यति धेरै परिवर्तन भएको खासै पाइँदैन होइन?
हजुर, मिल्दैन। हजुर, उठिराखेको छ, तर सामाजिक संरचनामा त्यो स्थिति छ। त्यस कारणले गर्दा त्यसरी मैले उठाउँदै गएको। जस्तै योगमायाकै कुरा गर्नुहुन्छ भने पनि उहाँ नारी केन्द्रीय पात्र हो। आजसम्म पनि उहाँको बारेमा केही रिसर्चहरू भएका थिए, केही आर्टिकलहरू आएका थिए, तर उहाँको बारेमा आउनुपर्छ। अहिलेसम्म अब ऐतिहासिक उपन्यासमा चाहिँ इतिहास हो उहाँ एउटा होइन, उहाँको बारेमा लेखिनुपर्छ भन्ने लाग्यो र मैले उहाँलाई नारी भएको कारणले गर्दा मैले योगमाया लेखेको होइन, उहाँ समाजको अग्रणी महिला भएको कारणले गर्दाखेरि, अग्रणी व्यक्ति भएको कारणले गर्दाखेरि मैले लेखेको।
हजुर।
त्यस कारणले गर्दा त्यसरी चयन गर्दै जाँदाखेरि यसलाई चाहिँ यहाँले संयोग भन्नुहुन्छ अथवा चाहिँ आवश्यकता भन्नुहुन्छ, जुन रूपमा पनि लिन सक्नुहुन्छ।
तपाईँ लेखक नबन्नु भएको भए चाहिँ के भन्नुहुन्थ्यो होला?
त्यो त मैले सोचेको पनि छैन, तर म शिक्षण पेसामै हुन्थेँ कि जस्तो लाग्छ मलाई।
तपाईँलाई शिक्षण पेसा पनि एकदमै मन पर्थ्यो होइन?
मनपर्छ। मेरो आमा मैले देखेकै होइन, सुरुमा देखेकै पेसा देखेकै मैले शिक्षण पेसालाई देखेँ र म एकदमै आदर गर्छु। हुन त सबै पेसाहरू आफैमै आदरणीय छन्, तर मेरो आमालाई त्यसरी बच्चाहरूलाई चाहिँ पढाइराखेको होइन, त्यो पाटी आफ्नै हातले पाटी, त्यो त्यति बेला कालो पाटीमा लेख्नुपर्ने हुन्थ्यो, आफ्नै हातले चाहिँ कालो पाटी पुछेर कख लेखाएको देखेको छु मैले। त्यस कारणले गर्दा पनि होला मलाई चाहिँ एकदमै प्रिय लाग्ने अर्को पेसा चाहिँ, मुख्य पेसा नै भन्छु म, शिक्षण पेसा चाहिँ मलाई मनपर्ने पेसा हो।
तपाईँ जस्तै सफल बन्न चाहिँ एक अर्को महिलाले चाहिँ के गर्नु पर्ला त?
निरन्तर साधना गर्नुपर्छ भन्ने लाग्छ मलाई। समस्याहरू त आउँछन् होइन, मैले अहिले यहाँले भन्नुभयो चुनौती, ठुला ठुला चुनौतीहरू नआए पनि सानातिना घुम्तीहरू त आउँछन् नि जीवनमा। हो, त्यो घुम्ती जस्तै समस्या भनेको घुम्ती जस्तै हुन्, उकाली ओह्राली आउँछ जीवनमा, त्यो समस्या भने पनि उकाली ओह्राली नै हुन्।
हजुर।
त्यस कारणले गर्दा त्यस्ता कुराहरूलाई चाहिँ समाधान गर्दै पन्छाउँदै निरन्तर रूपमा चाहिँ आफ्नो कर्ममा निरन्तर लाग्नुपर्छ भन्ने कुरामा म जोड दिन्छु, विश्वास गर्छु।
अब महिलाका लागि तपाईँले लेख्न बाँकी चाहिँ के छ त?
धेरै छ, के छ होइन, धेरै छ, मैले मात्रै होइन, हामीले धेरैले कलम उठाउनु पर्ने आवश्यक छ महिलाको बारेमा, महिला र पुरुष समाजको बारेमा है, समाजकै बारेमा हामीले लेख्नुपर्ने धेरै छ र त्यसभित्र समाजभित्र महिला हुने हुनाले अब त्यो त दुई मात्रै छैन र महिलाको बारेमा पनि लेख्नुपर्ने विषय छ। अहिले तपाईँ भन्नुहुन्छ, तत्काल हेर्नुहुन्छ महिलाको समस्या, बलात्कार समाजमा भएको यो विकृति भन्छु म होइन।
हजुर हजुर।
अब यसको बारेमा हामीले थोरै धेरै लेखिराखेका छौँ, एउटा उदाहरण मात्रै दिएको मैले। त्यस्ता समस्याहरू विद्यमान छन्। हिजो द्रौपदीको चिरहरण भएको थियो, आजको पनि समस्याहरू जिउका तिउ छन्। त्यस कारणले गर्दा त्यसको बारेमा हामीले लेख्नुपर्छ र लेखनमा चाहिँ कलममा शक्ति हुन्छ भन्ने कुरामा म विश्वास गर्छु। त्यस कारण हामीले, मैले मात्रै होइन, धेरैले लेख्नुपर्ने विषय महिलाका धेरै छन्।
लेखनबाट चाहिँ जुन समस्याहरू छन् त्यसलाई चाहिँ अलिकति हटाउन सकिन्छ होइन?
त्यो यही प्रश्न मलाई योभन्दा अगाडि कुनै एउटा सञ्चारमा सोध्नु भएको थियो, सञ्चार माध्यममा सोध्नु भएको थियो। उहाँले चाहिँ लेखनले चाहिँ कतिको परिवर्तन गर्छ त, के के गर्छ त भन्ने लाग्छ भन्दा मैले त्यति बेला पहिला पहिला पनि मैले सोच्थेँ कि जस्तै कसैले मेरो अर्की आइमाई पढेर ल म एकदम परिवर्तन भएँ भनेर मलाई लेख्नु भएको थियो। जस्तै भाग्यमानी कथा पढेर मैले चाहिँ यसरी चाहिँ मैले सोचेँ भनेर मलाई चाहिँ फिडब्याक दिनुभएको थियो। मैले एक दुईजनामा त्यो खालको परिवर्तनहरू आफूले चाहिँ आफूलाई नै पठाएको जुन प्रतिक्रियाको आधारमा मैले चाहिँ अनुभव गर्न पाएको थिएँ। तर यो पछिल्लो समय मैले योगमायाकै कुरा गर्दाखेरि योगमाया जुन चाहिँ 1924मा जन्मिएको होइन, अब 1973बाट उहाँले चाहिँ सामाजिक परिवर्तनको लागि अग्रणी भूमिका खेल्नु भएको थियो, भनेपछि 100 वर्ष पुरा भइसकेको थियो।
हजुर।
अब उहाँ महिलाको बारेमा, उहाँ नारीको बारेमा अथवा त्यस्तो पात्रको बारेमा, त्यो ऐतिहासिक पात्रको बारेमा आज यहाँसम्म सरकार त बेखबर थियो एक हिसाबले होइन, र उहाँलाई चाहिँ यहाँसम्म बचाएको के भन्दा साहित्यले। एकातिर उहाँको चाहिँ आफ्नै हजुरबाडीको कारणले गर्दाखेरि उहाँ चाहिँ जनजिब्रोमा रहनुभयो, त्यस ठाउँको जनजिब्रोमा रहनुभयो, आफ्ना अनुयायीहरूको जनजिब्रोमा रहनुभयो र उहाँका कुराहरू चाहिँ अलिकति लिपिबद्ध हुँदै गए र लिपिबद्ध हुँदै हुँदै थोरै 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 गर्दै गर्दै आजको अवस्थामा चाहिँ सरकारको ढोका ढकढकाउन पुगेको छ र राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ भन्ने कुरा त्यो शक्ति कहाँबाट आएको भन्दा साहित्य र सिर्जनाबाट आएको हो। नत्र भने उहाँ अहिले चाहिँ सम्झिन्थेन होला, अझै पनि सम्झिन्थेन होला यदि साहित्यले उहाँलाई चाहिँ र सिर्जनाले उहाँलाई यहाँसम्म चाहिँ गजगजाउन नपुगेको भए। केही अगाडि उहाँको हुलाक टिकट चाहिँ प्रकाशित भएको छ, अब राष्ट्रिय विभूतिको लागि कुरा भएको छ, अब राष्ट्रले नै चासो राखेर उहाँको नामबाट विश्वविद्यालय, आयुर्वेद विश्वविद्यालय चाहिँ खोल्ने घोषणा पनि भइसकेको छ। यो अवस्था छ भने त्योसम्म योगमायालाई त्यहाँबाट भोजपुरको अरुणमा समाधि लिएको, जल समाधि लिएको योगमायालाई यहाँसम्म अहिलेसम्म यो 100 वर्ष पछाडिसम्म पनि कसरी बाँच्नुभयो भन्दा उहाँ साहित्य र सिर्जनामै बाँच्नु भएको हो भन्ने लागेको छ र त्यहाँसम्म पुर्याएको पनि त्यसले भन्दा त्यस कारणले गर्दा साहित्यको समाजमा ठूलो परिवर्तनको लागि ठूलो योगदान छ र त्यसमा चाहिँ निरन्तर लाग्नुपर्छ।
साहित्यमा एकदमै धेरै शक्ति हुन्छ। साहित्यले चाहिँ समाज परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्छ। तर सबैले राम्रो कुरा अथवा समाज परिवर्तनका कुरा लेख्नु पर्यो, समाजमा भएका विकृति हटाउने खालका कुराहरू चाहिँ सबैले लेख्नु पर्यो होइन?
यस्तो हुन्छ, साहित्यको आफ्नो ध्येय हुन्छ, उद्देश्य हुन्छ, लेखकको आफ्नो उद्देश्य हुन्छ होइन।
हजुर
त्यस कारणले गर्दा पढ्ने बेलामा एकचोटि म सम्झिन्छु, मैले पद्मकन्याबाट एमएको पढिराख्दा, दोस्रो वर्षमा पढिराख्दा प्रभा भट्टराई म्यामले ठ्याक्क आएर क्लासमा पढाउनु भएको थियो कि साहित्यको ध्येय भनेर पढाउनु भएको थियो। त्यो म जहिले पनि सम्झिन्छु, किन उद्देश्य फरक फरक हुन्छ। हेर्नु, साहित्य सिर्जनामा लाग्ने व्यक्तिकै पनि उद्देश्य फरक हुन्छ र मैले नै सिर्जना गर्छु भने पनि मेरो प्रत्येक सिर्जनाको चाहिँ उद्देश्य फरक हुनसक्छ, प्रत्येक रचनाको उद्देश्य फरक हुनसक्छ। त्यस कारणले गर्दा कसैले लेख्नुहुन्छ मैले त एकदम समय आफूलाई चाहिँ रमाउनको लागि मात्रै लेखेको हो, कसैले लेख्नुहुन्छ म मनोरञ्जनको मात्रै लेखेको हो, अथवा कसैले लेख्नुहुन्छ म चाहिँ एकदमै आफूलाई चाहिँ जिम्मेवारी बोध भएर समाज परिवर्तनको लागि लेखेको हो। उहाँहरूको लेख्ने त आफ्नो आफ्नो उद्देश्य हुन्छ नि होइन।
हजुर।
त्यस कारणले त्यस्तै टार्गेट पाठकहरू पनि फरक फरक हुन्छ।
कसको लागि म लेखिराखेको छु र के को लागि म लेखिराखेको छु, त्यसमा त लेखक स्वयं चाहिँ त्यसमा सबैभन्दा पहिला चाहिँ स्पष्ट हुनुपर्छ। त्यस कारणले गर्दा अब समाजमा चाहिँ मैले समाजको लागि के को लागि लेखिराखेको छु, के को लागि कलम समाइराखेको छु भन्ने कुरामा चाहिँ सर्जक चाहिँ स्पष्ट भइसकेपछि त्यस प्रकारको सिर्जना हुन्छ। त्यस कारणले गर्दा सर्जकले यसै गर्नुपर्छ उसै गर्नुपर्छ भनेर अर्को सर्जकले भन्न सक्दैन। जस्तै मेरै कुरा गर्नुहुन्छ भने मैले मौन जीवन र नियतिको खेल उपन्यास लेखेँ। त्यो उपन्यास मेरो विशुद्ध समाजको त्यो उमेरमा लेखिएको उपन्यास थियो। त्यस कारणले गर्दा त्यति बेला मेरो एउटा रहर थियो है, किताब छाप्ने रहर थियो भने आज मैले कति पनि मान्दिनँ, साहित्य मेरो रहर मात्र हो भनेर मैले मान्दिनँ।
हजुर,
हो, म यसमा लगातार रूपमा आइराखेको छु, लगातार साधना गरिरहेको छु, तर आजको समयमा मैले यसलाई एउटा नागरिकको हिसाबले चाहिँ म जिम्मेवारी बोधको रूपमा चाहिँ लिएको छु। त्यस कारणले गर्दा त्यही व्यक्तिको पनि लेखनको उद्देश्य फरक फरक हुनसक्छ फरक समयमा। त्यस कारणले गर्दा यस्तै लेख्नुपर्छ, यस्तै हुनुपर्छ भन्न चाहिँ एउटा सर्जकले अर्को सर्जकलाई आफैले आफैलाई पनि भन्न सक्ने अवस्था छैन।
समयसँगै परिवर्तन पनि हुन्छ होइन, मागहरू पनि परिवर्तन हुँदै जान्छन् नि त।
हजुर,
कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रम सुनेर बस्नुहुने आम श्रोताहरूलाई तपाईँ के भन्नुहुन्छ?
सबैभन्दा पहिला त कार्यक्रम सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु। र अहिले पछिल्लो समयमा मेरो योगमाया उपन्यास आएको छ। योगमाया हाम्रो समाज परिवर्तनको लागि अग्रणी एक महिला हो उहाँ, र उहाँलाई हामीले बुझ्नु जरुरी छ र उहाँले उठाउनुभएका आवाज के हो एकपटक सुन्नु जरुरी छ र त्यसलाई चाहिँ हृदयमा लिनु जरुरी छ। सकिन्छ भने त्यसमा कदम चाल्नु पनि जरुरी छ। त्यस कारणले गर्दा अझै पनि योगमायाले उठाएका माग सम्पूर्ण रूपमा सम्बोधित भएको छैन र सम्बोधन राष्ट्रले गरे पनि समाजमा लागू नभइसकेको अवस्था पनि छ। त्यस कारणले त्यसलाई हामी एकपटक बुझौँ र त्यसपट्टि अलिकति सोचौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, यहाँको अमूल्य समय र साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँले पनि अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
श्रोता, आज हामीले कार्यक्रममा साहित्यिक क्षेत्रमा लोकप्रिय स्रष्टा निलम कार्की निहारिकासँग अन्तरङ्ग कुराकानी गर्यौं। कार्यक्रम सम्पूर्ण आकाशको आजको निर्धारित समय सकिएको छ। आगामी हप्ता अर्का एक सफल अनि संघर्षशील महिलासँगको अन्तरङ्ग कुराकानी लिएर आउनेछौ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता र सहकर्मी एनबी निर्दोषलाई धन्यवाद दिँदै मुना बोहरा बिदा हुन्छु। नमस्कार।